नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। नमस्कार, रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गर्नेछौं। यो कार्यक्रमलाई तपाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ। अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौं। विश्वभरि नै फैलिएको कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरिसकेको छ। हालसम्म यसको विरुद्ध कुनै खोप वा औषधिको आविष्कार भएको छैन। यो भाइरसको संक्रमणबाट 2076 साल माघ 22 गते चीनमा पहिलो व्यक्तिको मृत्यु भएको थियो। यो भाइरस चीनको वुहान प्रान्तमा पहिलो पल्ट मानिसमा सरेको थियो। हाल यसको प्रकोप विश्वभरि फैलिसकेको र यसले विश्वभरिका हजारौं मानिसको ज्यान लिइसकेको छ। यही रोग लागेका मानिसहरू फेरि पूर्ण रूपमा निको भएका पनि छन्। नुवाकोटमा भने यो भाइरसको संक्रमितहरू अहिलेसम्म छैनन्। नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा हामी कार्यक्रमलाई केन्द्रित गर्नेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिहरूसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं आजको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काँग्रेस नुवाकोटका सभापति जगदीश्वरनरसिंह केसी। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
के गरिरहनु भएको छ यो लकडाउनको अवधिमा?
अब अहिले लकडाउनको अवधिमा घरभन्दा बाहिर निस्किने कुरो पनि भएन। अब सबैले क्वारेन्टाइन नै, होम क्वारेन्टाइन, घरमै बसिरहेको अवस्था हो र अहिले नेपाल मात्र होइन, विश्व नै एक किसिमले सङ्क्रमित र एकदम सशङ्कित भएको अवस्था छ। यो परिस्थितिमा अहिलेको कोरोना भाइरस जुन रोग छ, यसको पहिलो उपचार भनेको घरबाट बाहिर ननिस्किने, घरभित्रै बस्ने र घरबाटै क्वारेन्टाइनबाटै यसलाई चाहिँ रोकथाम र नियन्त्रण गर्ने सरकारको पनि लक्ष्य र आखिरी हरेक सबै नागरिकको एउटै लक्ष्य, रोगलाई नियन्त्रण गर्नको लागि अहिले होम क्वारेन्टाइनमा म पनि छु।
हजुर, यो बीचमा नुवाकोट आउनु भएको छैन?
आएको छैन, म भोलि नुवाकोट आउने तयारी छ र नुवाकोटमा केही गाउँपालिकाहरू जस्तो लिखु, तारकेश्वर, दुधकेश्वर गाउँपालिकाहरूलाई हरेक हेल्थ पोस्टमा पुग्ने गरी एक एकवटा पिपी र मास्क केही पुर्याएको छ र भोलि आउँदाखेरि बाँकी बेलगोडगढी, विदुर, किस्ताङ, मेगाङ, सूर्यगढी, तादी, शिवपुरी र पञ्चकन्या समेतलाई हरेक हेल्थ पोस्टलाई एक एकवटा पिपी र मास्क, सेनिटाइजर पुर्याउने लक्ष्य छ।
हजुर हजुर
त्यसमा हाम्रो यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्ट मार्फतै हामी त्यसलाई वितरण गर्छौँ। त्यसका लागि पहिलो चरणमा जो फिल्डमा युद्ध स्तरमा काम गर्ने स्वास्थ्य कर्मी कहाँ पुगोस्, दोस्रो अर्को युद्ध स्तरमा काम गर्ने प्रहरीहरूको बिचमा पुगोस् मास्क र सेनिटाइजर, तेस्रो पत्रकारहरू जो त्यसको रोगको फलो गरिरहनु भएको छ पत्रकारहरूको बिचमा पुगोस् यी सामान भनेर हामी यो तिनै त्रिकोणात्मक रूपले सबैलाई बोलाउँछौँ र यसलाई वान डोर सिस्टममा प्रशासनसहित जिल्ला जनस्वास्थ्य कार्यालयको रोबरमा पत्रकार सहितलाई राखेर पर्सि हामी 9 बजे जिल्ला हस्पिटल विदुरमै अर्जुन नरसिंह केसी सहित म यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टका अध्यक्ष केदार नरसिंह केसी आएर हामी हस्तान्तरण गर्ने तयारीमा छौँ अहिले पहिलो चरणको।
हजुर हजुर, यो कोरोना भाइरस नियन्त्रण र संक्रमण फैलन नदिनको लागि अहिले भइरहेको सरकारी प्रयास पर्याप्त छ कि छैन?
अब सरकारी प्रयास त अरू प्रयास त सरकारबाट केही गर्न सकेको अवस्था होइन। खालि लकडाउन गरेर प्रत्येक नागरिकलाई अहिलेको पहिलो रोकथाम होम क्वारेन्टाइन नै हो र लकडाउन गरेर जो बाहिर सबैलाई कसैलाई नियन्त्रित गरेको छ यो पहिलो चरणको उपचार हो। र यो बाहेक सरकारले दोस्रो चरणको उपचारको लागि इमर्जेन्सी कोही मान्छे कसैलाई कोरोना भाइरस लाग्यो उपचार गर्न फिल्डमा उपचार गर्ने स्वास्थ्य कर्मीहरूलाई दिनुपर्ने मिनिमम सामग्री हो, पिपिई भयो, M95 mask भयो, किट भयो पनि दिन सकेको अवस्था छैन।
हजुर
किनभने पहिलो चरणमा ती सामान ल्याउन जहाँबाट ल्याउन खोज्यो चाइनाबाट उपलब्ध भयो, त्यो नक्कली सामान हो भनेर फिर्ता भइसक्यो। दोस्रो चरणमा सही रूपमा यी सामग्री सरकारले उपलब्ध गर्न सकेको अवस्था छैन।
हजुर
त्यसैले अहिले युद्ध स्तरमा काम गर्ने हरेक स्वास्थ्यकर्मी, प्रहरी, सेना, रेड क्रस कर्मी, पत्रकार, उहाँहरूलाई पुग्ने सामग्रीहरू उपलब्ध गराउनु पर्ने न्यूनतम सुविधा हो, त्यो पनि उपलब्ध गर्न नसकेको अवस्था आज सरकारको विद्यमान परिस्थिति हो।
हजुर, विदुर स्थित तपाईँको पार्टी कार्यालय क्वारेन्टाइन बनाउने चर्चा थियो नि।
जिल्लाभित्र क्वारेन्टाइनको समस्या भयो, काहीँ कसैले बस्नको लागि भोलि यो परिस्थितिलाई अझ भयावह अवस्थामा पुग्ने अवस्था आयो भने हामीले 20 देखि 30 वटा बेड राख्न सक्ने बनाएका छौँ माथिको हललाई।
हजुर
त्योमा 20 देखि 30 बेड राख्ने र त्यसमा होम क्वारेन्टाइन जो अन्तबाट नपुगेका बाहिरबाट आएका मान्छेहरूले बस्ने अवस्था भएन, तिनीहरूलाई खाने बस्नेको व्यवस्था गरेर स्वास्थ्यकर्मी पनि बीपी स्मृति हस्पिटलले एकजना उपलब्ध गराइदिने हामीसँग प्रतिबद्धता भएको अवस्थामा होम क्वारेन्टाइन राख्नको लागि हामीले व्यवस्थापन गर्दैछौँ।
हजुर, यो एकातर्फ भाइरस फैलने सन्तास छ भने अर्कोतर्फ चाहिँ लकडाउनको मार भइराखेको छ। यस्तो अवस्थामा काङ्ग्रेसले नागरिकहरूलाई कसरी मद्दत गर्न सक्ला?
हरेक नागरिकलाई राज्यले जसरी भनेको छ, लकडाउन गरेको छ, होम क्वारेन्टाइनमा बस्नुहोस् भनेको छ, घरबाट बाहिर ननिस्किएर यो रोगको उपचार नै पहिलो चरणको उपचार नै घरबाट बाहिर ननिस्किने हो, दोस्रो मान्छेसँग सम्पर्क नगर्ने हो, बाहिरबाट आएको मान्छेहरूको बारेमा विशेष रूपले वाच गर्ने हो, त्यो बाहिर विदेशबाट अथवा बाहिर जिल्लाबाट आएका मान्छेहरूको बारेमा सम्बन्धित प्रशासनलाई जानकारी गराउने, अहिलेको यो भयावह परिस्थितिलाई अझ बढी भयावह हुन नदिने कामको लागि अहिले वास्तवमै भन्ने हो भने यो सरकार मुलुक एकातिर संक्रमित भएर भयावह अवस्था नपुगोस्, पुग्ने अवस्थामा सरकारलाई सबै राजनीतिक दलहरूको सहमति छ, सहयोग छ, सद्भाव छ, सबै राजनीतिक दलले सरकारलाई सहयोग गरेको छ। तर सरकारले सबै राजनीतिक दलहरूको सहयोग लिन सकेन, किनभने ऊ आफ्नै तालमा आफ्नै डम्फु बजाइरहेको अवस्था छ।
हजुर
कोही कसै कुनै राजनीतिक दलसँग सहमति सहकार्य गरेर अगाडि बढ्ने मानसिकता छैन र एउटा गाउँ स्तरमा वितरण गर्ने न्यूनतम मजदुरहरूको लागि जो मान्छे बिहान बेलुका हातमुख जोड्नका लागि गिट्टी नकुटिकन मजदुरी नगरिकन खान नपाउने जनतालाई पहिलो चरणमा दिने राहत पनि एउटा राजनीतिक दलको संस्कार देखाएर दिने प्रचलन र संस्कार अहिलेको जनप्रतिनिधिहरूबाट देखाइयो। जस्तो यसमा मैले बेलकोट गढीमा बढीभन्दा बढी बेलकोट गढीबाट यो किसिमको कम्प्लेन आएको छ।
हजुर
यसरी अहिलेको बेलामा दुःख पाएको सङ्कटको अवस्थामा पनि राजनीतिक सोच र सोचाइ राखेर तल्लो स्तरको संस्कार देखाउने हो भने त्यो राजनीतिक नेतृत्वले, त्यो राजनीतिक जनप्रतिनिधिले जनताको सही काम कहिले गर्न सक्छ?
हजुर
त्यसले गर्दा हामीले अहिले कुनै राजनीतिक सोच सोचाइ राख्नुभन्दा पनि संस्थागत रूपले वान डोर सिस्टममा जस्तो हामीले जे सामान मास्क, पिपिई, सेनिटाइजर उपलब्ध गराउँछौँ, हामी जिल्ला प्रशासन कार्यालय र स्वास्थ्य कार्यालय सहितको संयुक्त रूपमा पत्रकार सहितलाई राखेर पर्सि हामी 9 बजे उपलब्ध गराउने व्यवस्था मिलाउँदैछौँ।
हजुर
त्यसकारण यो परिस्थितिमा मैले राजनीति गर्न थालेर व्यक्ति व्यक्तिसँग सम्पर्क गर्न थालेँ भने यो जनता सही रूपमा जो स्वास्थ्य कर्मीहरूले अहिलेको अवस्थामा युद्ध स्तरमा जो सङ्क्रमितसँग लड्नुपर्ने छ, सङ्क्रमितहरूको उपचार गर्नुपर्ने छ, तिनीहरूमाथि धोका हुन्छ। त्यसले गर्दा सबै राजनीतिक दलले, म मेरो पार्टी र अन्य राजनीतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, अहिलेको बेलामा मुलुकको यो सङ्क्रमणमा, यो सङ्कटको बेलामा सब एक भएर सर्वदलीय सहमतिका साथ अगाडि बढ्ने परिस्थिति जिल्ला जिल्लामा, गाउँपालिका स्तरमा, वडा स्तरमा यो निर्माण गर्नको लागि सबै साथीहरूलाई म नेपाली कङ्ग्रेसबाट जितेका गाविस अध्यक्षहरू र अन्य राजनीतिक दलबाट जितेका अध्यक्ष साथीहरूलाई म विनम्रताका साथ सहमति गरेर अगाडि बढ्नुहोस्, यो मेरो उहाँहरूलाई आग्रह हो।
हजुर यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो कपिलजी, नुवाकोटका एफएम पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस नुवाकोटका सभापति जगदीश्वरनरसिंह केसी। तपाई यति बेला म कपिलदेव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर ब्रेक, हामी केही बेरपछि फेरि आउनेछौँ। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौं। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारहरूले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था र जनजीवनमा केन्द्रित हुनेछौं। यसै सन्दर्भमा हामीले विभिन्न जिम्मेवार व्यक्तिसँग टेलिफोन संवाद गरिरहेका छौं। अब लागौं अर्का व्यक्तिसँग गरिएको कुराकानीतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डित। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद कपिल सर।
यो लकडाउनको अवधिमा कसरी बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
घरभित्रै सीमित छौँ सपरिवार। मिडियाहरूबाट पनि है सबैतिरबाट आएका सन्देशहरूलाई सुनेर सकभर सुरक्षित हुने भन्दा अर्को विकल्प देखिएन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि सुरक्षित तवरले सपरिवार घरमै सीमित छौँ अहिलेलाई।
हजुर। यो लकडाउनले त किनेर खानुपर्ने जनताहरू भुतुकै भयो नि है।
भनौँ न केही समयको लागि, महिना डेढ महिनासम्मको लागि चाहिँ सुरक्षित भएर बसे हो कि जस्तो लाग्यो है।
हजुर हजुर
सबै खाद्यान्नहरू अथवा चाहिने दैनिक उपभोग्य सरसामानहरू चाहिँ कम्तीमा पनि अब 3-4 हप्ताको लागि चाहिँ व्यवस्थापन गरेर बसेको जस्तो अनुभव भयो है। मेन जुन घरधनीहरू जो उपभोक्ताहरू हुनुहुन्छ, अलिकति समस्या भनेको चाहिँ बाहिरबाट कामको सिलसिलामा नुवाकोट आएका र विभिन्न कम्पनी अथवा ठेकेदार कम्पनीहरू मातहत काम गरेर बसेका दैनिक ज्यालादारी गरेर चाहिँ बिहान बेलुकाको चाहिँ छाक तार्ने जस्तो हो, उहाँहरूलाई चाहिँ अलिकति सङ्कट भएको महसुस भएको छ है।
हजुर हजुर हजुर
अब खास गरी चाहिँ त्यस्तो उपभोग्य सरसामानको उसमा चाहिँ अहिले चाहिँ भौतारी हाल्नुपर्ने अवस्था हुँदा खानेहरूको चाहिँ त्यस्तो देखिया छैन जस्तो लागेको छ है कपिल सर मलाई।
हजुर। नुवाकोटकै सहरी क्षेत्रमा चाहिँ दैनिक उपभोग्य सामग्रीहरू चाहिँ उत्पाद महँगो पर्न थाले भनेर गुनासो आइसकेको छ। यो तपाईँहरूले बजार अनुगमन गर्नु भएको छ कि छैन, महँगो परिरहेछ कि छैन भनेर, अथवा तपाईँहरूले गर्न मिल्दैन, प्रशासनले नै गर्नुपर्ने हो?
लकडाउनको अगाडि चाहिँ हामी बजार अनुगमनमा गएका थियौँ, के छ त बजारको स्थिति अवस्था भनेर सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा बजारमा गएका थियौँ।
हजुर हजुर हजुर
टाढा त जान सकिएन, बट्टार, त्रिशुली र ढुङ्गे बजारहरू जाँदाखेरि खाद्यान्न पसलहरू जाँदा 6 महिनासम्म खाद्यान्न स्टक छ, कुनै खालका समस्याहरू आउँदैनन् भनेर भने।
हजुर हजुर
मेडिकलमा चाहिँ त्यति बेला नै यो मास्क र अनि सेनिटाइजर जस्ता कुराहरूको चाहिँ अभाव थियो है।
हजुर हजुर
फेरि बजारमा अनुगमनको लागि निस्किहालेको अवस्था चाहिँ छैन। अनुगमनमा जानुपर्छ, जाउँ भन्ने हिसाबले तपाईँले घचघच्याउने काम चाहिँ भएको छ।
हजुर
किन भन्दाखेरि अब हामी त एउटा पार्ट मात्रै हौँ, उपभोक्ता हित संरक्षण मञ्च ऊ आफैमा त्यस्तो नेतृत्व गरेर जान सक्ने संस्था पनि परेन है।
हजुर
खालि एउटा टिममा सरिक भएर जाने खालको कुरा हो। घचघच्याउने काम चाहिँ मैले गरेको छु, तर उहाँहरूले त्यस्तो खालको रुटिन बनाइसक्नु भएको अवस्था चाहिँ छैन।
हजुर हजुर। यहाँ चाहिँ जिल्ला प्रशासनले चाहिँ बजार अनुगमन गर्ने अथवा बजार महँगीलाई रोक्नै सकेन भन्ने जनगुनासो छ।
र
कति धेरै जानकारी दिँदा पनि प्रशासन गएन, हेरेन भन्ने गुनासो चाहिँ व्यापक आइराखेको छ। यो अवस्थामा के गर्न सक्ला उपभोक्ताले?
होइन, त्यो चाहिँ होइन, त्यो सही नै हो है।
हजुर
अब सिडिओ साहबसँग पनि कुराकानी हुँदाखेरि होइन, अब बजार अनुगमनमा जान पनि कुरा त भइराखेको छ कि बजारमा खुदै निरीक्षण गर्न जान नसके पनि ठुला डिलरहरू भए, सब डिलरहरू भए, यिनीहरूसँग समग्रमा यसो कुराकानी चाहिँ भइराखेको छ।
हजुर हजुर हजुर
अब उनीहरूको पनि भनाइ के छ भन्दाखेरि सामानहरू पर्याप्त मात्रामा अगाडि बिक्री भइसकेको, अहिले पनि अब सब डिलरहरूमा उनीहरूको चाहिँ माग अनुसार हामीले सामानहरू चाहिँ पुर्याउने कामहरू जारी राखिरहेका छौँ।
हजुर
र त्यसो भएको हुँदाखेरि खासै त्यस्तो समस्या छैन भने जस्तो कुरो उहाँहरूले गरिराख्नु भएको छ। र विशेष गरी अनि यो तरकारीजन्य भनौँ न, फलफुल तरकारीजन्य वस्तुहरूमा चाहिँ अत्यन्तै महँगी भएको भन्ने खालको कुरा पनि आइरहेछ।
हजुर
र त्यो आउने मात्रै होइन कि मैले पनि कागती अन्य फलफुलहरू खरिद गर्ने क्रममा चाहिँ डबलै मूल्य भएको छ है।
हजुर ओहो ओ
त्यसोले गर्दाखेरि पनि सुरक्षित तवरले बरु निश्चित सङ्ख्यामा जाउँ है, सरसर्ती म्यासेज पनि हुन्छ, जाउँ भन्ने खालको कुरो चाहिँ मैले सहायक प्रमुख जिल्ला अधिकारीसँग पनि गरेको छु।
हजुर हजुर हजुर
म वातावरण बनाउँछु भन्ने खालको कुरो उहाँले गर्नुभएको छ।
हजुर। अलिकति यहाँले प्रसङ्ग उठाउनुभयो तरकारीको।
हजुर
अघिल्लो साता म आफै बजार जाँदाखेरिमा मैले कागती एउटाको 20 रुपियाँ तिर्नु पर्यो। मैले प्रमुख जिल्ला अधिकारीलाई फोन गर्दा सहायक प्रमुख जिल्ला अधिकारीले उठाउनु भएको थियो। मैले त्यो जानकारी दिएँ, तर आजसम्म उहाँहरू बजारमा अनुगमनमा निस्किनु भएको, नियमन गर्नुभएको पाएको छैन। अब यो सँगसँगै मैले के जोड्न चाहेँ भने थानापतिमै भनेको ग्रामीण भेगमा जहाँ चाहिँ उत्पादन हुन्छ, 1 किलो कागतीको 700 रुपियाँमा बिक्री गरेको, यानि कि गन्दाखेरिमा एउटा कागतीको 35 रुपियाँ परेको चाहिँ त्यो पसलको नै बिल चाहिँ सामाजिक सञ्जालमा अहिले फैलिराखेको छ, भाइरल नै भएको छ।
हजुर
यसतर्फ चाहिँ नियमन निकायहरूले ठ्याक्कै हेर्दै नहेरेको अवस्था छ नुवाकोटमा।
हजुर, यो चाहिँ बडा दुर्भाग्य नै भयो है। सामान पाइराखेका छ एउटा राम्रो पक्ष भनेको है।
हजुर हजुर
बिहान बेलकोट, मदनपुर अनि जिलिङतिरबाट चाहिँ तरकारी जन्य वस्तुहरू, फलफुल नै त नभनौँ, कागतीसम्म आउला है।
हजुर
अहिले अन्य फलफुलहरू गाउँबाट आउने अवस्था पनि छैन। सामानहरू चाहिँ बटारसम्म चाहिँ थोक विक्रेता बिक्री गर्नको लागि पनि त्यहाँ आइराख्दो रहेछ। यस मानेमा अब जे होस् उपलब्ध चाहिँ भइराखेको छ है। अब महँगी चाहिँ वास्तवमै हो, महँगी चाहिँ अलिकति बढेकै छ कि कागती तपाईँले कुरा गर्नुभयो, यो चाहिँ त त्यो हदै भयो कि।
हजुर
किन भन्दाखेरि उत्पादन यहीँ छ, यहीँ उत्पादन भएको कुरो वास्तवमा कागती भनेको त अब 200 सम्ममा पाउने कुरा हो नि त हिजोको अवस्थामा त।
हजुर
त्यसोले गर्दाखेरि एकचोटि बजार अनुगमनमा चाहिँ निस्कनु पर्ने अवस्था चाहिँ छ। अलिकति सुरक्षालाई चाहिँ सचेत हुँदै है, निश्चित सङ्ख्यामा भने पनि जानुपर्छ भनेर म चाहिँ अझै पनि हाम्रा कुराको सुनवाई हिजोसम्म भएन भनौँ न, आजसम्म भएको छैन।
हजुर हजुर हजुर
अझै यसलाई चाहिँ यो होइन जानै पर्छ भन्ने हिसाब किताबले म पहल चाहिँ गर्छु उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट।
हजुर। अहिलेको यो अवस्थामा नुवाकोटका उपभोक्ताहरूलाई तपाईँको केही सन्देश छ?
सन्देश भनेको एक नम्बरमा त आफू सुरक्षित भएरै बस्नु पर्यो। कपिल सर, मलाई लागिराखेको चाहिँ के छ भन्दाखेरि सबै पालिकाहरूले पनि एकान्तवासको व्यवस्थापन राम्रोसँग गरेको भन्ने खालका कुराहरू आइरहेका छन्। लगभग 200को सङ्ख्यामा चाहिँ बेडहरू तयारी छन् भन्ने अवस्थामा त्यस्ता खबरहरू पनि हामीले सुन्न पाइरहेका छौँ।
250 भन्दा माथि छन्।
हजुर, 250 भन्दा माथि भएका कुराहरू आइरहेका छन्।
हजुर हजुर
लकडाउनभन्दा पूर्व सन्ध्यामा नुवाकोटमा चाहिँ लगभग 350देखि 400 मान्छेहरू मित्र राष्ट्र भारत लगायत अन्य देशहरूबाट नुवाकोट भित्रिएको भन्ने कुराहरू छ।
हजुर
सबैभन्दा डराउनु पर्ने त्यही भइरहेको छ कि कमसेकम ती बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ सुरक्षित तवरले चाहिँ त्यो क्वारेन्टाइनमा चाहिँ बस्ने व्यवस्था चाहिँ हुनुपर्ने कि उनीहरूको लागि, तर त्यो नभइरहेका अवस्था छ है।
हजुर हजुर हजुर
अब उनीहरू भन्नलाई भनेका छन् हामी घरमै सुरक्षित छौँ भनेर, तर घरमा बस्दाखेरि त त्यस्तो एउटा कडा अनुशासन त पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि नुवाकोट अहिलेसम्म त शान्त छ, सुरक्षित भएको महसुस भइराखेको छ, तर बिस्तारै ती व्यक्तिहरूद्वारा कोरोना सङ्क्रमित हुन सक्ने अथवा त्यस्तो चाहिँ फेला पर्न सक्ने सम्भावनाहरू चाहिँ धेरै छन् कि।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि एकपटक प्रशासन अथवा यहाँका जनप्रतिनिधिहरू सबैको पहलमा, मिडिया कर्मीहरू सबैको पहलमा एकपटक उनीहरूको चाहिँ स्वास्थ्य परीक्षण अथवा सरकारले बनाएको चाहिँ कक्षमा नै उनीहरूलाई राख्नको लागि चाहिँ पहल गर्नुपर्ने मैले चाहिँ देखेको छु।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हजुर, धन्यवाद सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नुवाकोटका अध्यक्ष इन्द्रबहादुर पण्डित। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद गुरुजी।
तादी गाउँपालिकाको पछिल्लो अपडेट के छ अध्यक्षज्यू?
तादी गाउँपालिकाको पछिल्लो अपडेट लकडाउनमा पूर्ण जनता, स्थानीय जनताहरूबाट साथ पाइरहेको मैले महसुस गरेको छु र इलाका प्रहरी कार्यालय र तादी गाउँपालिकाको सहयोगमा मोबाइल प्रहरी र स्थानीय जनप्रतिनिधिको उसमा मोबाइलले आज वडा नम्बर 1, 5, 6 को चाहिँ लकडाउनको स्थिति र अन्य त्यहाँ आएका जनताहरू नयाँ नौलोको उपस्थितिहरूको बारेमा जानकारी लिइरहेको छ।
हजुर,
सूर्यगढीको एकजना केटा शङ्कास्पद देखिएको हुनाले निजलाई चाहिँ खन्टार अस्पतालमा ल्याएर चेकजाँच गरी निजलाई सामान्य अवस्था रहेको हुँदा सूर्यगढी पठाएको जानकारी गराउन चाहन्छु।
अहिले चाहिँ तपाईँ कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ?
अहिले आप्र भन्ने यो तारी 5 कोमा आइपुगेको छु र यहाँ बजारहरूको अनुगमन गरिराखेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तादी गाउँपालिकाका अध्यक्ष नारायणप्रसाद पाण्डे। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 6वटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र रेडियो भैरवी 88 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमको यो श्रृङ्खला अहिलेलाई यति नै। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 6वटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा नयाँ विषय र नयाँ अतिथिसित गरिएको संवाद र नुवाकोटमा कोरोना भाइरसको अपडेटको साथमा उपस्थित हुनेछु। म कपिलदेव खनाल अहिलेलाई बिदा भएँ। नमस्कार। नुवाकोटका 6वटा एफएम रेडियोको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि एफएम रेडियोहरूको संयुक्त प्रयास।